दर्शक, बेरोजगार युवाहरूलाई लक्षित गरी महालक्ष्मी कुलिनरी आर्ट एकाडेमीले राजधानीमा विभिन्न खालका तालिमहरू प्रदान गर्दै आइरहेको छ। वास्तवमा महालक्ष्मी कुलिनरी आर्ट एकेडेमी कस्तो संस्था हो र यसले कस्ता कस्ता तालिम दिन्छ, त्यससँग सम्बन्धित रही तयार पारिएको सामग्री कार्यक्रमको यो प्रस्तुतिमा। नेपाली युवा यति बेला हातमा सिप नभएकै कारण बेरोजगार बन्नु परेको छ। वैदेशिक रोजगारीमा जाने युवा पनि करिब 90% जति बिना सिप नै विदेशिने गरेका छन्, जसले गर्दा उनीहरूले भनेअनुसारको काम र दाम पाइरहेका छैनन्। यही कुरालाई मध्यनजर गर्दै ललितपुरको धोबीघाट रिङ रोडमा अवस्थित महालक्ष्मी कुलिनरी आर्ट एन्ड एकेडेमी नेपालको स्थापना भएको छ। यस संस्थाले विगत लामो समयदेखि युवालाई कुलिनरी आर्ट अथवा खाना पकाउने कलाका विभिन्न तहका तालिमहरू सञ्चालन गर्दै आइरहेको छ। यो संस्था सिटिभिटीबाट मान्यता प्राप्त एकमात्र पुरानो संस्था हो।
यो नेपाल सरकारको अहिलेसम्मकै चाहिँ नि यो पहिलो र एकमात्र चाहिँ नि यो 9वटा विधामा सम्बन्धन प्राप्त गरेको संस्था हो यो। यो चाहिँ जुन चाहिँ नि सम्बन्धन दिने संस्था भनेको आफ्नो स्थानीय निकायबाट दर्ता हुने त हामी भइसकेकै छौँ, रजिस्टर कार्यालयबाट हुने पनि भइसकेकै छौँ, अब स्थानीय विकास उसबाट हुने पनि भइसकेका छौँ। यो चाहिँ नि सिटिभिटी भन्ने चाहिँ संस्था छ नेपालको चाहिँ नि यो चाहिँ नि यो व्यावसायिक र व्यवहारिक शिक्षाको चाहिँ नि सम्बन्धन दिने संस्था सिटिइभिटी भन्छ यसलाई। हो, सिटिइभिटीबाट नेपालमा यो चाहिँ नि पहिलो र एकमात्र संस्था पनि हो यो।
यस संस्थाले 6 month diploma in culinary art, advance course in commercial cookery, supervisor cooking course, special cooking course जस्ता विभिन्न कोर्सहरूको अध्ययन अध्यापन गराउँदै आइरहेको छ।
एउटा चाहिँ हाम्रो चाहिँ नि सर्ट टर्मको तपाईँको 1 महिनाको र 3 महिनाको छ, अनि कि लङ टर्मको 6 महिनाको छ यो है। अब सर्ट टर्म गर्नेहरूलाई चाहिँ हामीले अलिकति शुल्क अथवा महसुल अलिक धेरै लिन्छौँ। उहाँलाई चाहिँ हामीले 5 घन्टा चाहिँ नि उहाँलाई नियमित समय दिनुपर्छ है। त्यो चाहिँ नि पूर्णतया व्यवहारिक। तपाईँको चाहिँ हामीले यो चाहिँ नि 1 महिनाको कोर्स भने पनि हामीले उहाँलाई चाहिँ 45 दिन पढाउँछौँ। 10 दिन तपाईँको सैद्धान्तिक शिक्षा र उसको चाहिँ नि तपाईँको आएर तपाईँको अनि 1 महिना चाहिँ नि 30 दिन चाहिँ नि महिना भनेर हाम्रो चाहिँ नि 24 दिनको 1 महिना हुँदैन, 24 दिनको 1 महिना हुँदैन, 1 महिना भनेपछि हाम्रो 30 दिनकै हुन्छ।
विशेष गरी प्रयोगात्मक विधिलाई महत्त्वका साथ अध्ययन गराइने यस संस्थामा बिहानी र दिवा दुवै सत्रमा अध्ययन गर्न सकिन्छ।
3 सिफ्टमा पढाइ हुन्छ। हरेक चाहिँ सिफ्टमा दुई दुईवटा ग्रुप पढ्छन्, 7 बजे, 10 बजे र 12 बजे। 7 बजे दुईवटा ग्रुपले पढ्छन्, थ्योरी एउटा, एउटा चाहिँ प्र्याक्टिकल हुन्छ। अनि 10 बजे एउटा थ्योरी हुन्छ, फेरि 10 बजे एउटा प्र्याक्टिकल हुन्छ, 12 बजे एउटा थ्योरी हुन्छ, 12 बजे एउटा फेरि प्र्याक्टिकल हुन्छ। तर यो तिनटै सिफ्टमा हुँदाखेरि हामीले हरेक महिनामा कुनै न कुनै चाहिँ नि उसमा चाहिँ एउटा इन्टेक गरेको हुन्छौँ।
यति बेला कुलिनरी आर्ट सम्बन्धी ज्ञान हासिल गरेको व्यक्ति विश्वका जुनसुकै स्थानमा पनि सजिलै रोजगारीका अवसर प्राप्त गर्ने गर्दछन्। विदेशमा मात्र होइन, स्वदेशमा पनि कलिनरी आर्टमा दक्षता भएका व्यक्तिले सहजै रोजगार वा स्वरोजगार हुन सक्दछन्।
यो वर्ष हस्पिटालिटी लाइन टुरिज्म क्षेत्रको लागि भनेर रेस्टुरेन्टहरू, होटेलहरू खुल्ने क्रम जारी छ। त्यसैले यसको लागि हामीले म्यान पावर दिनको लागि नै अब उनीहरूको माग अनुसार हामीले अझ पुर्याउन सकेका छैनौँ। जति उनीहरूको डिमान्ड छ, म्यान पावर डिमान्ड छ हाम्रो नेपालमा पनि हैन, त्यतिको हामीले म्यान पावर दिन सकेका छैनौँ। त्यसैको लागि यो एकदम स्किलफुल, हाम्रो हातको सिप जस्तै हैन, हाम्रो हातमा सिप छ भने हामीले त्यसलाई बेचेर हामी आफूले स्वरोजगार गर्न सक्छौँ। त्यो बाहेक पनि अब हामीले यदि आफ्नै पनि केही एउटा खोलेर हैन, रेस्टुरेन्ट खोलेर अथवा एउटा होटल खोलेर अरूको काम मात्र नभई आफै पनि खोलेर हामीले आफ्नो श्रमको, आफ्नो सिपको परिचालन गर्न सक्छौँ।
महालक्ष्मी कुलिनरी आर्ट एकेडेमी नेपालमा अध्ययन गरेका युवा युवतीहरू यति बेला विश्वका प्रतिष्ठित स्थानमा सफलताका साथ रोजगारी गरिरहेका छन्।
हामीले पढाएको विद्यार्थीहरूको अब मूल्याङ्कन अथवा हाम्रो डाटा भए अनुसार हामीले लगभग अब यो समयमा हामीले 9700 भन्दा बढी पढायौँ र 9700 बढी पढाएको मध्येमा मैले पढाएको, यो संस्थाले पढाएको विद्यार्थी 2300 जना त तपाईँको जापानमा मात्रै रोजगारमा छन् है। त्यस्तै यो संस्थाले हामीले आफैले मात्रै पढाएर आफूले गरेर पढाएको मान्छे चाहिँ तपाईँको अस्ट्रेलियामा तपाईँको चाहिँ 58 जना हामी आफैले पठाएका छौँ हाम्रै मार्फत है। त्यसपछि हाम्रो डाटा अनुसार अहिले हाम्रो गाउँमा पढ्ने मान्छेहरू 1 देखि 3% मात्रै तपाईँको चाहिँ बेरोजगार होला, त्यो पनि आफ्नो विभिन्न कारणले। नत्र भने हामीले पढाएको विद्यार्थी हामी मेरो काम छैन भनेर आजसम्म हामीले कहिले गुनासो गरेका छैनौँ।
महालक्ष्मी कुलिनरी आर्ट एकाडेमीले विद्यार्थीहरूको मनोभावना बुझेर अध्ययन अध्यापन गराउने गरेको देखिन्छ। संस्थाको लामो अनुभव, त्यसमाथि दक्ष र अनुभवी प्रशिक्षकद्वारा अध्ययन अध्यापन गराइनाले यहाँको वातावरण विद्यार्थी मैत्री रहेको छ।
अहिले हामी पढिरहेको एकदम राम्रो, शान्त, एकदम सरहरूले बुझाएर पढाउने, एकदम राम्रो, जस मन पर्यो मलाई।
सरहरू पनि होइन एकदमै व्यवहारिक हुनुहुन्छ होइन। सरहरू पनि अब एउटा टिचर र स्टुडेन्टमा हुनुपर्ने जे जति सम्बन्ध रिलेसन हामी पहिला स्कुलमा नि पढ्थ्यौँ त्योभन्दा पनि राम्रो यहाँ सरहरूले व्यवहारिकता देखाउनुहुन्छ।
मलाई चाहिँ एकदम ठिक लाग्यो। अब हाम्रो यो सरहरूले नि एकदम राम्रोसँग हामीलाई फोकस गरेर पढाउनुहुन्छ। प्र्याक्टिकलमा नि हामीलाई एकदम नआएको कुरा सिकाएर भनेर हामीलाई राम्रोसँग प्र्याक्टिकल गराउनुहुन्छ।
यहाँको टिचरहरूको पढाउने तरिका, उहाँहरूले जुन तरिकाले हामीलाई प्र्याक्टिकल गराउनुहुन्छ र जुन तरिकाले उहाँहरूले हामीलाई थ्योरीमा नलेज दिनुहुन्छ, उहाँहरूको त्यो तरिका नै बेग्लै छ र त्यो तरिकाले अहिलेको यो संसारमा हामी जुन ठाउँमा गए पनि अगाडि बढ्न सक्छौँ।
कसै कसैले खाना पकाउने कार्यलाई खासै सम्मानको दृष्टिले हेरेको पाइँदैन, तर पछिल्लो समयमा यो पेसा डाक्टर वा इन्जिनियरको पेसाभन्दा महत्त्वपूर्ण र जिम्मेवारयुक्त पेसाको रूपमा विकसित भइसकेको छ।
सेफले गर्ने पेसामा र डक्टरले गर्ने पेसामा भन्दा सेफले गर्ने पेसामा धेरै जोखिमता छ। डक्टरले चाहिँ तपाईँको चाहिँ कुनै चिज परीक्षण गर्ने पनि तपाईँको सबैभन्दा पहिला तपाईँको विवरण लिन्छ अनि बल्ल तपाईँलाई ट्रिटमेन्ट गर्छ। सेफले के गर्छ भने उसले परीक्षण आफैले आफूलाई गर्छ। हरेक खानालाई आफूले स्वाद चाखेर अथवा मिठो छ कि छैन भनेर अनि बल्ल उसले पस्किन्छ। अनि त्यो अर्को कुरा के छ भनेदेखि सेफ एउटा डाइटिसियन हो, भनेको सेफ भनेको एउटा चाहिँ एकदमै आहार विज्ञ मान्छे हो। सेफ को हो त भन्दाखेरि न्युट्रिसिटिभ मान्छे हो, भनेको तपाईँ एकदम पोषण तत्त्व विज्ञ हो।
विगतमा खाना पकाउने कला वा पाक कलामा युवाहरूको खासै रुचि देखिँदैनथ्यो, तर आज समय परिवर्तन भएको छ। पेसाबाट पाइने इज्जत, सम्मान अनि मनज्ञ आम्दानी समेत हुन थालेपछि यो पेसाप्रति युवाहरू आकर्षित हुन थालेका छन्।
मैले यसलाई कसरी उच्च मूल्याङ्कन गर्छु भनेदेखि म जर्मनमा पनि केही समय म पढेर आएको मान्छे हो। जर्मनहरूले के भन्छ भनेदेखि यो चाहिँ नि टप 5 प्रोफेसनल भन्छ। 5वटा उच्च पेसामध्ये यो सेफ प्रोफेसनलाई चाहिँ उच्च मान्दो रहेछ जर्मनमा चाहिँ नि। कसरी मान्छ भनेदेखि यो चाहिँ नि संसारभरि थ्रु आउट the वर्ल्डमा हाई डिमान्डेड प्रोफेसनल हो। थ्रु आउट the वर्ल्डमा नेपाली पनि सेफ नपुगेको देशै छैन होला नेपाल, सायदै भन्छु मैले त।
महालक्ष्मी कुलिनरी आर्ट एकेडेमी नेपालले बजारको मागलाई ध्यानमा राखेर तालिम दिने गर्दछ। यहाँ तालिम लिने युवाले उच्च गुणस्तरको तालिम लिने हुँदा यो संस्थामा तालिम लिइसकेपछि अन्य तालिमको आवश्यकता पर्दैन।
नेपालमा एकमात्र हाम्रो यो बढी एक्सपिरियन्स भएको, उमेर परिपक्व भएको प्रशिक्षकहरूले पढाउँदै आउनुभएको भएर खास चाहिँ यो देश विदेश सबै अनुभव गरेर आउनु भएको छ है। यहाँ पढाउने सरहरू सबै इभन 25 वर्ष यो फिल्डमा 25 वर्षभन्दा मुनिको स्टुडेन्ट प्रशिक्षकहरू चाहिँ हुनुहुन्न, त्योभन्दा माथिकै प्रशिक्षकहरूले सिकाउनुहुन्छ। त्यही कारणले गर्दाखेरि बरु चाहिँ अरू इन्स्टिच्युटमा पढेका स्टुडेन्टहरू यहाँ आएर पढेका छन्, तर यहाँ पढेको स्टुडेन्टहरू चाहिँ अरू ठाउँमा गएर पढ्नु पर्ने जस्तो मलाई लाग्दैन।
यहाँ तालिम लिइरहेका कतिपय युवाले स्वरोजगार हुने, कतिपयले रोजगार हुने र कतिपयले वैदेशिक रोजगारीमा जाने सोच राखेका छन्।
यो फिल्डमा चाहिँ के अब सबैतिर अलिक बढी नै स्कोप, यसको चाहिँ बढी अलिक डिमान्ड भएको कारणले गर्दाखेरि यो फिल्डमा नै लागौँ भनेर सिक्न आएको यहाँ।
नेपालमै यसो काम गरेर नेपाली दाजुभाइहरू सब बाहिर जानुभएको छन्, नेपालमै के गर्नुपर्छ भन्ने आशले अब गर्लाको हो।
अब यो कोर्स सकेपछि नेपालमै रोजगार गर्ने।
मेरो सोच अब यहाँ पास आउट भइसकेपछि राम्ररी देश विदेश विदेशहरू पनि ट्राई गर्न सकिन्छ। फाइभ स्टार होटलहरूमा राम्ररी पर डे यहाँ सोह्र के अरे नेपालमै बसेर राम्ररी नेपालकै फाइभ स्टार होटलहरूमा पनि राम्रो जब पाइन्छ। यो गरिसकेपछि यहीँ जब गर्ने, सकभर नेपालमै बसेर जब गर्ने विचार छ मेरो।
क्याफे खोल्ने विचार छ, तर फर्स्टमा चाहिँ नि यो फिल्डमा 1-2 वर्ष अझै स्पेन्ड गरेर काम गरेर अलिक सबै स्टडी गरेपछि मात्र त्यो प्लान छ।
उत्सुक युवा वर्गलाई तालिम दिने उद्देश्यले सञ्चालित यो संस्थामा जुनसुकै तहका व्यक्तिले पनि अध्ययन गर्न सक्दछन्। न्यून खर्चमा गुणस्तरीय तालिम प्रदान गरिनु यस संस्थाको महत्त्वपूर्ण विशेषता हो।
हाम्रो पढाउने ग्रुप पनि त्यस्तो ठुलो हुँदैन, एकदमै हामीले एकजनादेखिको 12 जनासम्म पढाउँछौँ। हाम्रो संस्थालाई यो पैसा कमाउनु पर्छ भन्ने मान्यतामा हामी संस्था खोलेको पनि होइनौँ। अनि हाम्रो संस्थाले योलाई पढाएर घाटा पर्छ भन्ने भन्दैनौँ। हामीले चलाउने सामान भनेको सायदै अन्य स्टुडेन्टले देखाउन पनि सक्दैन, प्रयोग गर्नेको त कुरा छोडिदिउँ। हामीले जे सामान यहाँ प्रयोग गर्छौँ अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको, त्यो सामान तपाईँले विदेशमा गए पनि त्यही सामान चलाउने हो। त्यस कारणले हामीले पैसालाई टार्गेट गरेर हामीले मात्रै हामीले चाहिँ नि यो चाहिँ गुणस्तरलाई टार्गेट गरेर पढाउँछौँ। हामीले चाहिँ
संस्था सञ्चालनमा आए पश्चात औपचारिक रूपमा कुनै पनि विज्ञापन नगरेको यस संस्थाले यस संस्थामा अध्ययन गरे पश्चात तिनीहरूले नै संस्था राम्रो भएको बताउँदै साथीभाइ र परिवारहरूलाई यहाँ पठाउने गरेको संस्थाको अनुभव छ।
100% रोजगार भनेर विज्ञापन गरेर हाम्रो संस्थाले विज्ञापनै गर्दैन आजसम्म। हामी आज चाहिँ नि 15 वर्षमा हिँडिराखेको छौँ, यो संस्थाले कहिले विज्ञापन गर्दैन। अहिले पनि हाम्रो संस्थामा 72 जना पढ्छ एक दिनमा। भनेको तात्पर्य हामीहरूको जुन विश्वासमा पढ्ने मान्छेहरू भनेको उनीहरूले हामीलाई खोज्दै खोज्दै आउने हो। हामीले विद्यार्थी खोज्दै खोज्दै जानु परेको छैन आजसम्म पनि।
हामी यहाँ कुनै एडभर्टाइजिङ भएर कुनै प्रचार सुनेर हामी यहाँ आएको होइन पढ्नको लागि। यहाँ जति पनि पहिला हाम्रो आफन्तहरू, आफ्नो साथीहरू, हामी रिलेटेडबाट चाहिँ कनेक्सन भएर यो ठाउँमा पढ्नको लागि आएको खासमा। र जति पनि साथीहरूले कुनै हामीले टिभीमा, कुनै पत्रिकामा अथवा कुनै एडभर्टाइजिङ सुनेर चाहिँ यो ठाउँमा हामी पढ्न आएको होइन। हाम्रो आफ्नो रिलेटेड मान्छेहरू यहाँ पढ्नुहुन्थ्यो, उहाँहरू अहिले कुनै ठाउँमा हुनुहुन्छ, सक्सेस हुनुहुन्छ, राम्रो सेलेरी छ, राम्रो ठाउँमा हुनुहुन्छ, कुनै जापानमा हुनुहुन्छ, कुनै जर्मनमा हुनुहुन्छ, कुनै कोरिया हुनुहुन्छ। जस यो लाइनमा काम गरेर उहाँहरूले आफ्नो एउटा सक्सेसफुल लाइफ बिताइराख्नु भएको छ।
तालिम पश्चात 100% रोजगारी पाइने हुँदा तालिममा सहभागीहरू पनि निकै उत्सुक देखिन्छन्। चाइनिज, इन्डियन, कन्टिनेन्टल जस्ता खानाका परिकार बनाउन सिकाउने महालक्ष्मी कुलिनरी आर्ट एकेडेमी साँच्चै नै नमुना संस्था हो।
हाइजिनदेखि लिएर कुकिङ मेथडदेखि लिएर हैन, हामीले होटल इन्डस्ट्रीको इन्ट्रोडक्सनदेखि लिएर हैन, यो टुरिज्म सेक्टरको अब यो फिल्डमा चाहिँ कतिको चाहिँ हाम्रो यो के अरे यसको स्कोप छ हैन भन्ने किसिमको विषयदेखि लिएर हैन, अब यो हाइजिनमा कस्तो किसिमले पढाउने, कस्तो किसिमले मेन्टेन गर्नुपर्छ, हाइजिनलाई ध्यान दिएर खाना कस्तो किसिमले बनाउनुपर्छ भन्ने किसिमको विषयहरूलाई हामीले पहिला थ्योरीमा उतार्छौँ, स्टुडेन्टहरूलाई चाहिँ थ्योरीमा पढाउँछौँ हैन। अनि त्यसपछि माथि गएर हामीले प्र्याक्टिकलमा व्यवहारमा त्यो चाहिँ त्यही जुन पढेको छ तल त्यसैको आधारमा हामीले व्यवहारमा उतार्न सिकाउँछौँ।
वास्तवमा यति बेलाको समय भनेको सिपयुक्त जनशक्तिको समय हो। सिप हुनेले मात्र दाम र मान दुवै कमाउन सक्दछ। त्यसैले यदि तपाईँ पनि कुलिनरी आर्ट अर्थात् खाना पकाउने कार्यको क्षेत्रमा आफ्नो भविष्य बनाउन चाहनुहुन्छ भने आजै ललितपुर धोबीघाट रिङ रोडमा अवस्थित महालक्ष्मी कुलिनरी आर्ट एकेडेमी नेपालमा सम्पर्क गर्नुहोस्, जसको सम्पर्क फोन नम्बर 015153606 वा 015153272 रहेको छ।